किन यो पृथ्वीमा जिइरहेको छु?
우리가 이 땅에 살고 무엇을 위해서 살고 앞으로 내 삶은 이 땅에서 끝나면 모든 것이 끝나는 아니면 또 다른 세계가 있을까?
म के को निम्ति जिउनुपर्छ? यो पृथ्वीको मेरो जीवन समाप्त भएपछि सबै समाप्त हुने हो कि अर्को संसार पनि अस्तित्वमा छ होला?
많은 사람들이 그런 문제에 대해서 굉장히 궁금해하고 있습니다.
धेरै मानिसहरू यस्ता प्रश्नहरूप्रति एकदमै जिज्ञासु हुन्छन्।
그 궁금한 내용을 하나님께서 이미 성경을 통해서 답을 다 주셨는데도 불구하고 하나님의 말씀 가운데 들어오지 못하다 보니까 영원한 세계를 만날 수가 없습니다.
परमेश्वरले बाइबलद्वारा हाम्रा सबै प्रश्नहरूको उत्तर दिनुभएको छ, तैपनि मानव जातिले परमेश्वरको वचन स्वीकार्न नसकेकाले अनन्त संसार प्राप्त गर्न सक्दैनन्।
오늘 여러분과 더불어서 에덴 동산에서 잃어버렸던 그 생명과를 어떻게 하나님께서 재정비해 만들어 놓으셨는지 찾아보도록 하겠습니다.
आज हामीहरू सँगै अदनको बगैँचामा गुमाएको जीवनको फल परमेश्वरले कसरी पुनर्स्थापन गरिदिनुभयो भन्नेबारे परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
디모데전서 6장 11절의 말씀 함께 보겠습니다.
पहिलो तिमोथी अध्याय 6 को पद 11मा हेरौँ। तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख।
오직 너 하나님의 사람아 이것을 피하고 의와 경건과 믿음과 사랑과 인내와 온유를 쫓으며 믿음의 선한 싸움을 어떻게 해요?
अनि के गर? विश्वासको उत्तम लडाईँ लड।
믿음의 선한 싸움을 싸우라. 싸움의 결과로 뭘 얻으라고 했습니까?
लडाईँको परिणामस्वरूप हामीले के पक्रिराख्नुपर्छ?
우리가 영적인 어떤 악의 세력들과 싸우며 내 마음속에 있는 온갖 시험과 또 악한 생각과 속성과 자기와의 어떤 싸움에서도 싸워서 하나님께서 무엇을 얻으라고 했습니까?
दुष्टका आत्मिक शक्तिहरू, सबै किसिमका प्रलोभनहरू, खराब विचारहरू, हृदयमा भएका खराब भावहरू विरुद्ध लडेर अनि आफैसँग लडेर भए पनि हामीले के पाएको परमेश्वर चाहनुहुन्छ?
영생을 얻으라 했습니다.
हामीले अनन्त जीवन पाएको चाहनुहुन्छ। मत्ती अध्याय 13 को पद 34 मा हेरौँ।
마태복음 13장 34절의 말씀 보시면 예수께서 이 모든 것을 무리에게 비유로 말씀하시고 비유가 아니면 아무것도 말씀하지 아니하셨습니다.
येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नुभएन। अगमवक्ताद्वारा यसरी भनिएको वचन पूरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु।
이는 선지자로 말씀하신 바 내가 입을 열어 비유로 말하고 창세부터 감추인 것을 어떻게 한다고요?
उहाँले के जाहेर गर्नुहुन्छ?
자, 우리 믿음의 최종 목적 바로 영생이라고 말씀해 주셨는데 창세로부터 이 모든 것들을 하나님께서 감추어 놓으셨다 했습니다.
हाम्रो विश्वासको अन्तिम उद्देश्य नै अनन्त जीवन हो भनेर परमेश्वरले जानकारी दिनुभयो। यी सबै कुराहरू संसारको उत्पत्तिदेखि लुकाइराखिएका थिए।
자, 그렇다면 오늘 우리는 이 영생에 대한 이 비밀, 다시 말해 생명과의 진리를 어디에서부터 우리가 찾아야 돼요?
त्यसो भए वर्तमान समयमा अनन्त जीवनको रहस्य, अर्को शब्दमा भन्नुपर्दा जीवनको फलको सत्यता हामीले कहाँबाट खोज्न सुरु गर्नुपर्छ होला?
창세로부터 감추어 두셨다고 하시니까 감추어진 그곳에 가서 찾아야 됩니다.
उत्पत्तिदेखि लुकाइराखेका कुरा भनिएकोले उत्पत्तिको इतिहासमा खोज्नुपर्छ नि, होइन र?
네. 66권 성경 책자 가운데 창세의 역사가 담겨 있는 창세기에 가서 창세로부터 감추어진 것이 무엇인가를 찾아 영생이라는 하나님께서 허락하신 그 축복 가운데로 나아가 보도록 합시다.
बाइबलको 66वटा पुस्तकहरूमध्ये सृष्टिको इतिहास समावेश भएको उत्पत्तिको पुस्तकद्वारा संसारको उत्पत्तिदेखि लुकाइएका कुराहरू पत्ता लगाऔँ अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको अनन्त जीवनको आशिष प्राप्त गरौँ।
이 창세기 2장을 보시면 하나님께서 인류를 위해서 에덴 동산을 창조하시고 거기에 인류 인생이 먹고 살 수 있는 생명과라는 귀한 열매를 허락해 두십니다.
उत्पत्ति अध्याय 2 मा परमेश्वरले मानव जातिको निम्ति अदनको बगैँचा सृष्टि गर्नुभयो र उनीहरूलाई जीवन दिन त्यहाँ अमूल्य जीवनको रुख लगाउनुभयो।
2장 8절의 말씀 함께 봅시다.
अध्याय 2 को पद 8 मा हेरौँ। उत्पत्ति अध्याय 2 को पद 8 मा।
창세기 2장 8절입니다.
उत्पत्ति अध्याय 2 को पद 8 मा हेरौँ।
2장 8절의 말씀 보시면 여호와 하나님이 동방에 에덴 동산을 창설하시고 그 지으신 사람을 거기 두시고 여호와 하나님이 그 땅에서 보기에 아름답고 먹기에 좋은 나무가 나게 하시며 동산 가운데는 생명나무와 뭐도 있다고요?
परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यही राख्नुभयो। अनि हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र के लगाउनुभयो? असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो।
선악을 알게 하는 나무도 있더라 했습니다. 자, 우리에게 영생을 보장하고 허락해주는 생명나무도 있고 또 선악을 알게 하는 선악과 나무도 거기에 함께 두셨더라 했습니다.
त्यहाँ हामीलाई प्रतिज्ञा गरिएको अनन्त जीवन सुनिश्चित गर्ने जीवनको रुखको फल र असल र खराबको ज्ञान दिने रुखको फल पनि थियो। पद 16 मा लगातार हेरौँ।
16절의 말씀 계속 살펴보도록 합시다. 여호와 하나님이 그 사람에게 명하여 가라사대 동산 각종 나무의 실과는 네가 임의로 먹되 선악을 알게 하는 나무의 실과는 어찌하라고요?
अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर के चाहिँ नखानु, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
먹지 말라. 네가 먹는 날에 정녕 죽으리라 하시니라 하고 했습니다. 만들어 놓으신 수많은 어떤 종류의 나무들이 있었는데 그 중에 오늘 생명과와 선악과의 두 내용을 가지고 하나님의 감춰진 그 뜻을 한번 살펴보도록 합시다.
अब सृष्टि भएका असंख्य रुखहरूमध्ये जीवनको रुखको फल र असल र खराबको ज्ञान दिने रुखको फलद्वारा लुकेको परमेश्वरको इच्छा पत्ता लगाऔँ। परमेश्वरले यसो भन्नुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ,
다른 것은 다 먹어도 좋지만 선악을 알게 하는 나무의 그 열매는 먹지 말라고 이렇게 말씀을 주셨습니다.
तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु।
그러나 아담과 하와는 창세기 3장으로 보면 결국 뱀의 꾀임을 받아 어찌합니까?
तर उत्पत्ति अध्याय 3 मा हेर्ने हो भने सर्पले आदम र हब्बालाई छलमा पारेपछि के भयो? तिनीहरूले त्यो फल खाए।
먹게 되죠. 3장 4절의 말씀 보시면 뱀이 여자에게 이르되 너희가 결코 죽지 아니하리라.
अध्याय 3 को पद 4 मा हेरौँ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
너희가 그것을 먹는 날에는 너희 눈이 밝아 하나님과 같이 되어 선악을 알 줄을 하나님이 아심이라.
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए।
여자가 그 나무를 본즉 보기 아름다우고 보암직도 하고 지혜롭게 할 만큼 탐스럽기도 한 나무인지라. 여자가 그 실과를 따먹고 자기와 함께한 남편에게도 주매 그도 먹으니 이에 그들의 눈이 밝아 자기들의 몸이 버섯을 가지고 무화과나무 잎을 엮어 치마를 하였더라 했습니다.
अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए।
자, 이렇게 해서 결국 아담과 하와는 선악과에 손을 대게 되었고 하나님의 준엄하신 법도를 어겨버리게 되었습니다.
यसरी आदम र हव्वाले असल र खराबको ज्ञान दिने रूखको फल खाएर परमेश्वरको कडा आज्ञा उल्लङ्घन गरे।
자, 이렇게 되니까 결국 인류에게는 죄와 더불어서 사망이 이제 찾아오게 되었습니다.
तसर्थ सम्पूर्ण मानव जातिमाथि पाप र मृत्यु आइपर्यो।
이런 이제 죽음 아래 갇혀있는 인류에게 그렇다면 영원히 살 수 있는 길은 없는 것입니까?
सम्पूर्ण मानव जाति मृत्युमा जकडिएका छन्। त्यसो भए के तिनीहरूको निम्ति सधैँभरि बाँच्ने उपाय छैन होला?
문제가 있는 그곳에 답이 있다는 사실은 진리입니다.
भनिन्छ, जहाँ समस्या त्यहाँ समाधान हुन्छ।
비록 선악과 열매를 먹었다 할지라도 하나님께서 살 수 있는 길을 열어놓으신 중요한 부분이 창세기 3장 22절에 있습니다.
तिनीहरूले असल र खराबको ज्ञान दिने रूखको फल खाए तापनि परमेश्वरले जीवनको बाटो खोलिदिनुभयो। उत्पत्ति अध्याय 3 को पद 22 मा महत्त्वपूर्ण कुरा समावेश छ।
22절의 말씀 보시면 여호와 하나님이 가라사대 보라 이 사람이 선악을 아는 일에 우리 중 하나같이 되었으니 그가 그 손을 들어 생명나무 실과도 따먹고 어떻게 한다고요?
पद 22 मा हेरौँ। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रूखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो के होला?
자, 여기서 중요한 것은 선악과는 먹으면 죽는다는 특징이 있고 생명과는 먹기만 하면 어떻게 된다고요?
यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। असल र खराबको ज्ञान दिने रूखको फलको विशेषता भनेको त्यो खाएमा मृत्यु हुन्थ्यो। अनि जीवनको रूखको फलको विशेषता भनेको चाहिँ त्यो खाएमा अनन्त जीवन पाइन्थ्यो।
영생할 수 있다는 서로 반대적인 어떤 특징을 가지고 있습니다.
यी दुई फलहरूको विपरीत विशेषताहरू छन्।
하나는 독약이라면 하나는 먹으면 영원히 살 수 있는 영생의 특징을 가지고 있다는 것을 우리 창세기 3장에서 하나님께서 일러주신 말씀 속에서 그 진리를 발견할 수가
एउटालाई विष भन्न सकिन्छ र अर्को खायो भने अनन्त जीवन पाइन्छ। हामीले उत्पत्ति अध्याय 3 मा ती फलहरूको विशेषता अध्ययन गरेर परमेश्वरको वचनको अर्थ पत्ता लगाउन सक्छौँ।